Hi everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले स्ट्रक्चरको बारेमा जान्नेछौँ। तपाई अंग्रेजी कहाँदेखि सुरु गर्ने, कसरी सुरु गर्ने त बोल्नको लागि, हैन? तपाईले यही सोच्नुहुन्छ। सो तपाईहरूको सजिलोको लागि चाहिँ मैले यस्ता स्ट्रक्चरहरू लिएर आएको छु जुन तपाई डेली लाइफमा चाहिँ बोल्नुहुन्छ, कुराकानी गर्नुहुन्छ। तपाई जुन कुराकानी गर्नुहुन्छ ती कुराकानीलाई फर्स्टमा तपाई बोल्न सक्नुहुन्छ यो स्ट्रक्चर लगाएर। छोटो छोटो फ्रेजेस स्ट्रक्चरहरू चाहिँ आफ्नो डेली लाइफमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। ओके, सो अंग्रेजी बोल्नको लागि तपाईले चाहिँ प्र्याक्टिस गर्नुहुन्छ, हैन, बोल्न स्टार्ट गर्नुहुन्छ भने ग्रेजुअल्ली तपाईलाई चाहिँ के हुन्छ त, यसको ह्याबिट बस्छ। सो पार्ट 1 मा हामीले 50 स्ट्रक्चरको बारेमा पढिसकेका छौँ विथ इक्जाम्पल। यो ग्रामर रिलेटेड स्ट्रक्चरहरू चाहिँ हुन् जुन तपाई यदि एकदमै सुरुवातदेखि हुनुहुन्छ भने तपाईको लागि एकदमै महत्त्वपूर्ण भिडियो छ। ओके, सो आज पार्ट 2 मा पनि हामी 50 स्ट्रक्चरको बारेमा प्र्याक्टिस गर्नेछौँ। यस्तै हामी 1000 स्ट्रक्चरको बारेमा प्र्याक्टिस गर्नेछौँ, पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर। यदि तपाईले चाहिँ पहिलो पटक हेर्दै हुनुहुन्छ भने पार्ट 1 अलरेडी अपलोड भइसकेको छ, यही च्यानलको प्लेलिस्टमा गएर चाहिँ हेर्नुहोला। ओके, सो आज सुरु गरौँ। Let's get started. So पहिलो छ I am used to. I am used to plus भर्बको ING form लगाउने। I am used to सँग चाहिँ के गर्ने त, भर्बको ING। म डट गर्न अभ्यस्त छु अथवा मलाई यो गर्न चाहिँ बानी परेको छ। ओके, बानी परिसकेको छ बोल्नु पर्यो तपाईलाई चाहिँ। ओके, कुनै कुरा तपाईलाई चाहिँ मलाई यस्तो गर्न बानी परिसकेको छ भनिन्छ नि, मलाई त्यो त बानी परिसकेको छ। जस्तो भर्ब आइसकेपछि तपाईले के बुझ्नु पर्यो त, त्यसमा चाहिँ कुनै एक्सन भइरहेको छ भनेर बुझ्नु पर्यो, कुनै काम, हैन। सो I am used to को स्ट्रक्चर कति बेला त, जब मलाई चाहिँ यो मलाई एक्लै बस्ने बानी परिसकेको छ, मलाई यो काम गर्ने बानी परिसकेको छ, मलाई चाहिँ तिम्रो गाली खाने बानी परिसकेको छ, हैन। सो कुनै कुरा चाहिँ तपाईलाई बानी परिसकेको छ, म गर्न अवस्थ छु भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ यो स्ट्रक्चरको तपाईले प्रयोग गर्ने। जस्तो example, I am used to living alone. I am used to living alone. मलाई एक्लै बस्ने बानी परिसकेको छ। Okay, promise me. Promise me भनेको मलाई बाचा गर। प्रमिस मी भनेर हामी अरू कुराहरू बोल्न सक्छौँ, समथिङ, कुनै पनि कुरा। प्रमिस मी, तिमीले मलाई हरेक दिन फोन गर्छौ, मलाई बाचा गर, तिमी छिट्टै फर्केर आउँछौ, हैन। सो तपाईले चाहिँ यसलाई प्रमिस मी मात्रै पनि प्रयोग गर्न सक्नुहुन्छ, अरू कुरा नेपालीमा पनि बोल्न सक्नुहुन्छ, हैन। मलाई प्रमिस गर, प्रमिस मी, तिमीले मलाई यो ल्याइदिन्छौ, हैन। सो यसरी तपाईले चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। Promise me you won't tell anyone. मलाई बाचा गर कि तिमी कसैलाई भन्ने छैनौ। सब तपाईले चाहिँ कुनै एकदम सिक्रेट कुरा कसैलाई बताउँदै हुनुहुन्छ कि कसैलाई नभन, हैन, भनेर चाहिँ तपाईले कसैलाई बताउनुहुन्छ कि मलाई बाचा गर, मलाई प्रमिस गर कि तिमीले कसैलाई भन्ने छैनौ, तिमीले कसैलाई भन्दैनौ। Promise me you won't tell anyone. I don't think. I don't think plus sentence. तपाईँ अर्को सेन्टेन्सहरू जोड्न सक्नुहुन्छ। जस्तो मलाई लाग्दैन कि उनी आउनेछिन्, हैन, मलाई लाग्दैन कि यसले काम गर्नेछ। सो यसरी चाहिँ तपाईले प्रयोग गर्न सक्नुहुन्छ। I don't think, मलाई लाग्दैन, यो मात्रै पनि बोल्न सक्नुहुन्छ तपाईले। मलाई लाग्दैन भन्ने चाहिँ, हैन, मैले सोच्दैन कि मलाई लाग्दैन भनेर चाहिँ बोल्नु। I don't think. I don't think she likes me. I don't think she likes me. मलाई लाग्दैन कि उनी मलाई मन पराउँछिन्, हैन। I don't think she likes me अथवा I don't think उनी मलाई मन पराउँछिन्, हैन। यसरी पनि बोल्न सक्नुहुन्छ। तपाईले यो स्ट्रक्चर चाहिँ प्रयोग गर्नु पर्यो, नेपाली बोल्दाखेरि पनि प्रयोग गर्नु पर्यो के। Okay, I borrowed. I borrow भनेको के हो त, सापट लिनु। सो बरोड भनेको चाहिँ मैले सापटी लिएँ, मैले पैसा सापटी लिएँ, हैन, मैले उनको किताब सापटी लिएँ अथवा कुनै कुरा समथिङ, हैन। सो कुनै कुरा तपाईँले सापटी लिएँ भन्नु पर्यो भने चाहिँ के स्ट्रक्चर लगाउनु त, I borrowed अनि के लिएँ त त्यो तपाईँले चाहिँ भन्नु पर्यो। जस्तो बेसिकली हामी चाहिँ पैसा नै सापटी लिने गर्छौँ, हैन। So I borrowed some money from my friend. मैले मेरो साथीबाट केही पैसा सापटी लिएँ। I borrowed some money from my friend. I seldom.
plus verb. म बिरलै गर्छु। तपाईँले चाहिँ भर्ब भन्ने बित्तिकै बुझ्नु पऱ्यो कुनै एक्सन छ, कुनै काम छ, कुनै क्रिया छ भनेर चाहिँ। सेल्डम भन्ने एकदमै बिरलै, कहिले काहीँ मात्र हुने काम, जस्तो महिनामा एकचोटि दुईचोटि हैन हुने गर्छ नि जुन काम, त्यसलाई चाहिँ सेल्डम भन्ने। ओके, जस्तै म चाहिँ के त मैले बिरलै त्यहाँ जाने गर्छु हैन। सो सेल्डम भनेको चाहिँ कुनै काम तपाईँले एकदमै कम गर्नुहुन्छ, म कमै गर्छु भन्नु पर्यो भने चाहिँ सेल्डम। जस्तो इक्जाम्पल हेरौँ, I seldom go to the cinema. म बिरलै सिनेमा हल जान्छु। हामी दिनका दिन सिनेमा हल त जाँदैनौँ होइन, महिनामा एकचोटि जान्छौँ अथवा वर्षमा एकचोटि जान्छौँ। तपाईँ एकदमै कम जानुहुन्छ नि, त्यो बोल्नु पर्यो I seldom go to the cinema. Okay, it's clear, यो स्पष्ट छ कि, it's clear, यो स्पष्ट छ कि ऊ झुट बोलिरहेको छैन, यो स्पष्ट छ कि उसले चाहिँ यो गरेको छ होइन। जो कुनै कुरा चाहिँ एकदमै क्लियर छ नि होइन, तपाईँ जुन जान्नुहुन्छ स्पष्ट छ, त्यसको लागि चाहिँ it's clear that he is lying, यो स्पष्ट छ कि ऊ झुट बोल्दैछ। It's clear that he is lying, यो स्पष्ट छ कि ऊ झुट बोलिरहेको छ अथवा ऊ झुट बोल्दैछ। ओके, I asked अनि टु, I asked, त्यसपछि तपाईँले चाहिँ कुनै पर्सन, तिमीलाई, उसलाई, मलाई होइन, मैले उनलाई चाहिँ यो गर्न भने, जस्तो चाहिँ आस्क्ड लगाउने अनि चाहिँ कुनै पर्सन जस्तो तपाईँले चाहिँ सब्जेक्ट राख्नु पर्यो। ओके, I asked, मैले उसलाई, I asked him to के भन्ने त, गो there, उसलाई त्यहाँ, मैले उसलाई त्यहाँ जान भने अथवा मैले उसलाई यो काम गर्न भने भनेर चाहिँ बोल्नु पर्यो। जस्तो इक्जाम्पलमा हेरौँ त, I asked my friend to call me. I asked my friend to call me. मैले मेरो साथीलाई फोन गर्न भने, के त, मैले मेरो साथीलाई फोन गर्न भने। I asked my friend to call me. Okay, I should plus verb. I should भनेको चाहिँ मैले गर्नुपर्छ, सजेसन दिनु पर्यो। तपाईँले कसैलाई चाहिँ उसले तिमीले गर्नुपर्छ भन्दा you should, उसले गर्नुपर्छ he should, यो सब्जेक्टमा तपाईँ लगाउन सक्नुहुन्छ है। अरूलाई भन्दाखेरि चाहिँ सुड भनेको गर्नुपर्छ, सजेसन दिनु पर्यो, एडभाइस दिनु पर्यो भने। सो हामी प्रायः म भन्ने कुरा गर्ने गर्छौँ, सो त्यसको लागि चाहिँ सब्जेक्ट चाहिँ आई छ। तपाईँले यो सब्जेक्टको ठाउँमा चाहिँ अरू पनि राख्न सक्नुहुन्छ। Okay, I should go home soon. I should go home soon, म चाँडै घर जानुपर्छ। I should go home soon, म चाँडै घर जानुपर्छ। Okay, I should eat healthy food, मैले स्वस्थकर खाना, हेल्दी फुडहरू खानुपर्छ हैन। I should visit my friend, मैले मेरो साथीलाई भेट्नुपर्छ। सो कसैलाई चाहिँ यस्तो गर्नुपर्छ भनेर चाहिँ सजेसन गर्दाखेरि चाहिँ you should work hard, you should study, तिमीले अध्ययन गर्नुपर्छ हैन। सो कसैको लागि बोल्दा तपाईँले सब्जेक्ट चाहिँ चेन्ज गर्नु पर्यो, अरू के हुन्छ त सेम नै हुन्छ। Okay, I don't feel like, I don't feel like, मलाई चाहिँ गर्न मन छैन कुनै काम, जस्तो भर्बको आइएनजी फर्म आउँछ यसको पछाडि चाहिँ। ओके, जस्तो example, I don't feel like talking right now. I don't feel like talking right now, मलाई अहिले कुरा गर्न मन छैन। I don't feel like talking right now. Okay, अर्को छ I have a feeling. I have a feeling चाहिँ मलाई लाग्छ कि मलाई कुनै कुरा तपाईँलाई अनुभूति छ, भित्र फिलिङ छ तपाईँको चाहिँ हैन, मलाई लाग्छ कि यो काम एकदमै राम्रो हुनेछ हैन, तपाईँले एउटा कुनै फिलिङ छ, तपाईँले केही महसुस गर्नुभएको छ हैन, त्यस्तो कुरा बताउँदाखेरि चाहिँ I have a feeling. जस्तो example, I have a feeling we will succeed. I have a feeling we will succeed, मलाई लाग्छ कि हामी सफल हुनेछौँ हैन। तपाईँलाई चाहिँ भित्रभित्र के छ त फिलिङ आइरहेको छ कि अनुभूति गर्नुभएको छ हैन, हामी चाहिँ सफल हुनेछौँ। जुन तपाईँले काम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, तपाईँलाई एउटा फिलिङ आउँछ नि त, तपाईँले हैन महसुस गर्नुहुन्छ नि त हैन, त्यति बेला चाहिँ तपाईँले I have a feeling will succeed. Okay, both of, both of plus noun प्रयोग गर्ने यसमा। ओके, नाउन अथवा प्रोनाउन। बोथ अफ भनेको चाहिँ दुवै। Both of them are my friends, दुवैजना मेरा साथी हुन्। I remember, मलाई याद छ, मलाई सम्झना छ। I remember plus भर्बको आइएनजी फर्म प्रयोग गर्ने हैन। मलाई याद छ तिमी र म सानामा यसरी खेल्ने गर्थ्यौँ हैन, खेल्थ्यौँ, खेलिरहेका हुन्थ्यौँ अथवा कुनै काम जुन तपाईँलाई चाहिँ याद छ भन्नु पर्यो। रिमेम्बर भनेको त याद गर्नु हो, सम्झना गर्नु हो, हैन? जस्तो I remember the day we met, मलाई हाम्रो भेट भएको दिन याद छ। I remember the day we met. It's time for you to. It's time for you to. तपाईँले भने यु भनेको सब्जेक्ट छ यसमा, सो तपाईँले चाहिँ you, okay, तपाईँले गर्ने समय आएको छ, तपाईँले चाहिँ कुनै काम गर्ने समय भएको छ, समय आएको छ बोल्नु पर्यो। तपाईँ सुत्ने समय भएको छ, तपाईँले चाहिँ काम गर्ने समय भएको छ, हैन? तपाईँ जाने समय भएको छ, कुनै तपाईँले चाहिँ यो गर्ने समय भएको छ, समय आएको छ बोल्नु पर्यो भने चाहिँ it's time for you to, अब के गर्ने त, त्यो तपाईँले चाहिँ भर्ब राख्नु पर्यो, हैन? Example, it's time for you to go to bed. तपाईँ सुत्न जाने समय आएको छ, ओके, तपाईँ सुत्न जाने समय आएको छ, तपाईँ नाच्ने समय आएको छ, हैन? तपाईँले चाहिँ सब्जेक्ट चेन्ज गर्नु, यसमा गो भनेको के हो त, भर्ब हो, okay. I am looking forward to. I am looking forward to, म को प्रतीक्षा गर्दैछु, जस्तो यसमा के भर्बको आइएनजी फर्म प्रयोग गर्ने चाहिँ, ओके। म तिमीलाई भेट्न प्रतीक्षा गर्दैछु, मतलब एकदमै उत्सुक छु भन्न खोजेको, ओके, उत्सुक छु त म तिमीलाई भेट्न एकदमै उत्सुक छु, हैन? अनि म त्यहाँ जानको लागि एकदमै उत्सुक छु। कुनै कुरा तपाईँ एकदमै एक्साइटेड अथवा एकदमै तत्पर हुनुहुन्छ, हैन? त्यति बेला चाहिँ यो स्ट्रक्चरको चाहिँ प्रयोग गर्ने। I am looking forward to meeting you. I am looking forward to meeting you. म तपाईँलाई भेट्ने प्रतीक्षा गर्दैछु, म तपाईँसँग भेट्न उत्सुक छु। यो भन्दा पनि तपाईँले यही स्ट्रक्चर प्रयोग गर्न सक्नुहुन्छ। I am looking forward to meeting you. It's been 3 years since. 3 वर्ष भइसकेको छ, हैन? म चाहिँ तिमीसँग कुरा नगरेको 3 वर्ष भइसकेको छ, हैन? मैले एसएलसी दिएको सरी, मैले एसईई दिएको 3 वर्ष भइसकेको छ। मैले ग्रेजुएट, हैन, मैले स्नातक गरेको 3 वर्ष भइसक्यो। कुनै कुरा तपाईँको चाहिँ 3 वर्ष भइसकेको छ भन्नु पर्यो। It's been 3 years since. It's been 3 years since I graduated. मैले स्नातक गरेको 3 वर्ष भइसकेको छ। It's been 3 years since I graduated. I can't, म गर्न सक्दिनँ। I can't plus verb. I can't go there, म त्यहाँ जान सक्दिनँ। I can't dance. I can't cook, म पकाउन सक्दिनँ। I can't talk, म कुरा गर्न सक्दिनँ। तपाईँ चाहिँ म यस्तो गर्न, म गर्न सक्दिनँ, कुनै काम म गर्न सक्दिनँ बोल्नु पर्यो। I can't अनि भर्ब प्रयोग गर्ने। जस्तो I can't come right now, म अहिले भर्खर आउन सक्दिनँ। I can't come right now. Okay, I can't come right now. I don't expect you to plus verb. म तपाईँसँग आशा गर्दिनँ, तपाईँले यो काम गर्नुहुन्छ भनेर म आशा गर्दिनँ, मलाई आशा छैन भन्दाखेरि चाहिँ I don't expect you to. जस्तो I don't expect you to understand everything, तिमीले सबै कुरा बुझ्छौ भन्ने मलाई आशा छैन, हैन? म तिमीबाट चाहिँ यो एक्सपेक्ट गर्दिनँ कि तिमीले सबै बुझ्छौ। I don't expect you to understand everything. Fortunately, भाग्यवश। जस्तो अनफर्चुनेटली भनेको दुर्भाग्यवश, सो भाग्यवश, संयोगवश, fortunately. Fortunately, okay, fortunately I arrived on time. भाग्यवश म समयमै आइपुगेँ। सो ऊ नभएर म छ है त, I. So भाग्यवश म समयमै आइपुगेँ। Fortunately I arrived on time. No one has a right to plus verb. कसैलाई गर्न अधिकार छैन, मतलब कुनै काम राख्नु पर्यो, तपाईँले एक्सन राख्नु पर्यो, भर्ब राख्नु पर्यो। No one has the right to, कसैलाई हैन धोका दिन अधिकार छैन, कसैलाई तिमीलाई गाली गर्न अधिकार छैन, कसैलाई यो गर्नको लागि चाहिँ अधिकार छैन बोल्दाखेरि चाहिँ। जस्तो no one has the right to hurt others, अरूलाई चोट पुर्याउन अधिकार कसैलाई छैन। सो कसैलाई पनि छैन, यो कसैलाई पनि यो अधिकार छैन भने त हामी बोल्ने गर्छौँ। त्यसको लागि तपाईँले चाहिँ no one has the right to plus अनि भर्ब प्रयोग गर्नु पर्यो, भर्बको फर्स्ट फर्म। ओके, सो अरूलाई चोट पुर्याउन अधिकार कसैलाई पनि छैन। No one has the right to hurt others. I probably plus verb, म सायद डट गर्नेछु, हैन? कुनै काम तपाईले बोल्नु पर्यो भने चाहिँ I probably won't be able to come. म सायद आउन सक्दिनँ। I probably won't be able to come. I keep telling you, I keep telling, म तपाईलाई, म तिमीलाई बारम्बार भनिरहन्छु, म तिमीलाई भनिरहन्छु, हैन भनिन्छ नि, यो पनि प्रयोग गरिन्छ। I keep telling you, म तपाईलाई अथवा म तिमीलाई बारम्बार भनिरहन्छु। I keep telling you to call me, म तपाईलाई बारम्बार मलाई फोन गर्न भनिरहन्छु। I keep telling you to call me. I need a little more time, मलाई थोरै अझ समय चाहिन्छ अथवा मलाई अलि बढी समय चाहिन्छ। I need a little more time. I need a little more time to think, मलाई सोच्न अलि बढी समय चाहिन्छ। I need a little more time to think. Neither nor, न त न त मतलब दुईटा कुरा बोल्नु पर्यो जुन तपाई न त यो न त त्यो, हैन? न त ऊ आउँछ न त उनी आउँछिन्। ओके, सो न त भनेपछि न यो हुन्छ न त्यो हुन्छ भनेको दुईटा मध्ये कुनै पनि नाइ भन्दाखेरि चाहिँ नाइदर नर। जस्तो neither this nor that is correct, न त यो न त त्यो सही छ, न त यो ठिक छ न त त्यो ठिक छ भन्न खोजेको, दुईटा मध्ये कुनै पनि सही छैन। Neither nor, neither this nor that is correct. In a way, in a way भनेको एक तरिकाले वा एक प्रकारले। इन अ वे, ओके, एक तरिकाले, एक प्रकारले, in a way. In a way I agree with you, एक प्रकारले एक तरिकाले म तपाईसँग सहमत छु। In a way I agree with you. I have the feeling that, मलाई यस्तो लाग्छ कि, अब तपाईले अर्को सेन्टेन्स प्रयोग गर्न सक्नुहुन्छ। I have the feeling that, I have the feeling that something is wrong, मलाई यस्तो लाग्छ कि केही गडबड छ, केही गलत छ, हैन? I have the feeling that something is wrong. A lot of, a lot of भनेको धेरै, a lot of, a lot of time was wasted, a lot of time was wasted, धेरै समय खेर गयो, बर्बाद भयो, धेरै समय बर्बाद भयो, धेरै समय खेर गयो। A lot of time was wasted. I immediately plus verb, म तुरुन्त, म तुरुन्तै, हैन? कुनै काम भन्नु पर्यो तपाईले चाहिँ भर्ब भन्ने बित्तिकै चाहिँ एक्सन आउँछ, क्रिया। म तुरुन्तै त्यहाँ जानु, मैले तुरुन्तै अथवा मैले तुरुन्तै उसलाई चाहिँ कल गर्न भने, फोन गर्न भने, हैन? I immediately, जस्तो example, I immediately called him, मैले तुरुन्त उसलाई फोन गरेँ। I immediately called him. In any case, कुनै पनि अवस्थामा अथवा जे भए पनि भनिन्छ नि, जे भए पनि, एनी वे अथवा इन एनी केस, कुनै पनि अवस्थामा। In any case I will be there on time, कुनै पनि अवस्थामा म त्यहाँ समयमै हुनेछु अथवा जे भए पनि म त्यहाँ समयमै हुनेछु। In any case I will be there on time. Okay, in the future, भविष्यमा। इन the future भनेको भविष्यमा। ओके, भविष्यको कुरा गर्ने। इन the future, भविष्यमा तपाईँले चाहिँ भविष्यमा म यस्तो गर्नेछु, भविष्यमा म विदेश जानेछु, हैन, बोलिन्छ नि त्यो in the future. In the future I want to travel the world, भविष्यमा म संसार घुम्न चाहन्छु। In the future I want to travel the world. I often plus verb, म प्राय गर्छु। तपाईँ के काम गर्नुहुन्छ त? प्राय, हैन? So often. I often go for a walk, म प्राय हिँड्न जान्छु। I often go for a walk in the morning भन्न सक्नुहुन्छ। म प्राय बिहानमा हिँड्न जान्छु। Let's find out, let's find out, पत्ता लगाऊ। Let's find out. Let's find out who stole our money. Let's find out who stole our money. हाम्रो पैसा कसले चोर्यो पत्ता लगाऊ। Let's find out who stole our money. I'm able to plus verb, verb म यो गर्न चाहिँ हैन सक्षम छु भन्नु पर्यो। कुनै कुरामा तपाईँ चाहिँ सक्षम हुनुहुन्छ। I am able to. I am able to finish the work on time. I am able to finish the work on time. म काम समयमै पुरा गर्न सक्षम छु। I am able to finish the work on time. By the time, त्यति बेलासम्म वा जबसम्म। By the time. By the time I arrived, the meeting had already started. म आइपुग्दासम्म बैठक सुरु भइसकेको थियो। By the time I arrived, the meeting had already started. All I want is, म जो चाहन्छु त्यो यो हो, कुनै के हो त, जस्तो all I want is to be happy. म जो चाहन्छु त्यो खुसी हुने हो। I was absent from, I was absent from, म बाट अनुपस्थित थिएँ हैन। जस्तो example, I was absent from school because of illness. I was absent from school because of illness. म बिरामीको कारण स्कुलबाट अनुपस्थित थिएँ। I was absent from school because of illness. I knew that, मलाई थाहा थियो कि हैन यस्तो हुन्छ, मलाई थाहा थियो कि यस्तो हुन्छ भनेर हैन। जस्तो I knew that something was wrong. मलाई थाहा थियो कि केही गडबड छ। I knew that केही गडबड थियो। ओके, कम अन, आउनुहोस् अरे भनिन्छ नि, अरे आउनुहोस् भनेर चाहिँ यसरी बोलिन्छ हामी। अरे तपाईँले यस्तो के भन्न भनेको, सो कमन भनेको आउनुहोस्, यो चाहिँ एकदमै इन्फर्मल रूपमा भन्न सक्नुहुन्छ। जस्तो हामी बोल्दाखेरि जस्तो come on you can do it, अरे तपाईँ यो यसलाई गर्न सक्नुहुन्छ, यसरी चाहिँ come on you can do it. It's more than, यो भन्दा बढी यो हो। जस्तो it's more difficult than I thought, यो मैले सोचे भन्दा धेरै गाह्रो छ, धेरै धेरै गाह्रो हो वा छ। It's more difficult than I thought. There is छ, जस्तो त्यहाँ छ भन्न खोजेको there is जस्तो there is the bank in front of the hotel. There is the bank in front of the hotel. होटलको अगाडि बैंक छ। In case something happens to me. In case something happens to me, यदि मसँग केही हुन्छ भने, यदि मलाई चाहिँ केही भयो भने, जस्तो in case something happens to me take care of my family. यदि हैन मलाई केही भयो भने मेरो परिवारको ख्याल राख्नु। इन केस भनेको त के हो त, केही भइहाल्यो भने, यदि, in case, okay, in case something happens to me take care of my family. I can't wait to plus verb, म डट गर्नको लागि पर्खिन सक्दिनँ। जस्तो तपाईँ एकदमै एक्साइटेड, एकदमै कुनै कुरा चाहिँ तपाईँ पर्खनै सक्नुहुन्न हैन। I can't wait, जस्तो I can't wait to go on vacation, म छुट्टीमा जानको लागि पर्खनै सक्दैन। मतलब तपाईँ चाहिँ एकदमै आतुर हुनुहुन्छ हैन, जुन पर्खनै सक्नु भएन, कहिले आउँछ एकदमै आतुर हुनु भइन्छ नि। So I can't wait. I definitely don't want to, म पक्का यो गर्न चाहन्न, भर्ब राख्नु पर्यो। ओके, I definitely don't want to, म यो पक्कै गर्न चाहन्न। I definitely don't want to get married, म पक्कै पनि विवाह गर्न चाहन्न। I definitely don't want to get married. You can't, you can't, तिमी सक्दैनौ, तिमी गर्न सक्दैनौ। You can't ignore it, तपाईँ यसलाई व्यवस्था गर्न सक्नुहुन्न। You can't ignore it, you can't ignore it, तपाईँ यसलाई व्यवस्था गर्न सक्नुहुन्न। Okay, you can't ignore it. Here are, here are, यहाँ छन्। Here are your keys, यहाँ तिम्रा साँचाहरू छन्। Here are your keys. I am thinking about, म बारेमा सोचिरहेको छु, म यसको बारेमा अथवा कुनै म यो कामको बारेमा सोचिरहेको छु। चाहिँ भर्ब प्रयोग गर्नुभयो तपाईँले यसमा चाहिँ। जस्तो example, I am thinking about calling her. I am thinking about calling her, म उसलाई अथवा म उनलाई फोन गर्ने बारेमा सोचिरहेको छु। I am thinking about calling her, जुन तपाईँले सोचिरहनु भएको छ के गर्ने भनेर चाहिँ हैन, I'm thinking भनेको चाहिँ म सोचिरहेको छु के गर्ने भनेर चाहिँ। सो त्यसपछि तपाईँले भर्ब प्रयोग गर्ने। For a short time. For a short time भनेको छोटो समयको लागि। For a short time. I worked there for a short time. मैले त्यहाँ छोटो समयको लागि काम गरेँ। I worked there for a short time. I assume. I assume भनेको मैले अनुमान गर्छु, म मान्छु। I assume. I assume he will be late. मैले अनुमान गर्छु कि ऊ ढिलो हुनेछ। I assume he will be late. I can't imagine. मैले कल्पना गर्न सक्दिनँ, हैन? मैले चाहिँ नेट बिनाको संसार अथवा नेट बिना मैले कल्पना पनि गर्न सक्दिनँ, हैन? बिजुली बिना, इलेक्ट्रिसिटी बिना चाहिँ मैले कल्पनै गर्न सक्दिनँ, हैन? सो कुनै काम चाहिँ यो नभइकन, यो नभइसकेपछिको के हुन्छ त म कल्पना गर्न सक्दिनँ। I can't imagine. जस्तो I can't imagine living without you. म तिमी बिना बाँच्ने कल्पना पनि गर्न सक्दिनँ। I can't imagine living without you. I am surprised. म अचम्मित छु। I am surprised. I am surprised to hear this news. म यो समाचार सुनेर अचम्मित छु। I am surprised to hear this news. Sooner or later, ढिलो चाँडो वा ढिलो वा चाँडो, ढिलो चाँडो। Sooner or later, ढिलो चाँडो म पक्कै पनि सफल हुनेछु। ढिलो चाँडो हैन, मैले जागिर पाउनेछु, हैन। सो ढिलो चाँडो भन्नु पर्यो, ढिलो चाँडो यो राम्रो काम हुन्छ, हैन। सो ढिलो चाँडोको कुरा हो भनेर चाहिँ हामीले बोल्छौँ। So sooner or later, sooner or later he will realize this mistake. Sooner or later he will realize his mistake. ढिलो चाँडो उसले आफ्नो गल्ती महसुस गर्नेछ। ढिलो चाँडो उसले आफ्नो गल्तीको महसुस गर्नेछ। Sooner or later he will realize his mistake. Okay guys, that's all for today. तपाईलाई यो भिडियो कस्तो लाग्यो? तपाईँ साँच्चीकै अंग्रेजी बोल्न एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईले यो सिरिजलाई, यो बेसिक सेन्टेन्स ग्रामर रिलेटेड स्ट्रक्चरलाई चाहिँ नछुटाइ हेर्नुहोला, प्र्याक्टिस गर्नुहोला, याद गर्नुहोला, आफ्नो डेली लाइफमा चाहिँ यसलाई प्रयोग गर्नुहोला। तपाईले सबै सेन्टेन्स बोल्नुपर्छ भन्ने छैन, तपाईले जति पनि स्ट्रक्चर छ, छोटो छोटो यो फ्रेजेस पनि भन्न सकिन्छ, तपाईले चाहिँ प्रयोग गर्नु पर्यो आफ्नो डेली लाइफमा। ओके, तपाईलाई भिडियो मन पर्यो, राम्रो लाग्यो, लाइक गर्न चाहिँ नभुल्नुहोला है त। That's all. Thank you so much for watching.